त्यहाँ परमेश्वरको एउटा प्रतिज्ञा छ जुन हामीले एकदम बुझ्नुपर्दछ। मानिसहरूको एक समूह तरबारबाट भाग्यो। नबुकदनेसरले सबैजनालाई कैदमा लिन सफल हुन सकेनन् अनि त्यहाँबाट भाग्नेहरू उजाड स्थानमा पुगे र बाहिरी अवस्था एकदम कठिन थियो। तर हेरौँ परमेश्वरले तिनीहरूको बारेमा के भन्नुहुन्छ, जुन यर्मिया 31:2 छ। परमप्रभु येशू भन्नुहुन्छ, तरबारबाट बाँचेका मानिसहरूले उजाड भूमिमा निगाह प्राप्त गर्नेछन्। म इजरायललाई विश्राम दिनका लागि आउनेछु। परमेश्वर तपाईँलाई विश्राम दिनुहुन्छ। परमेश्वरलाई धन्यवाद होस् कि तपाईँ कैदमा पर्नु भएन, तपाईँ ख्रिस्टमा फर्किनुभयो। यदि छैन भने अहिले तुरुन्तै फर्किनुहोस्। आउनुहोस् प्रार्थना गरौँ। पिता, यो व्यक्तिले अब त्यो विश्राम लिने समय आएको छ। अब येशूको नाममा म यो अधिकार प्रयोग गर्छु। तपाईँको जीवनमा भएको सबै खराबीलाई म बाँच्छु। जुन विनाशको आत्मा तपाईँको जीवनमा आएको छ, अहिले गइहाल, टाढा गइहाल, येशूको नाउँमा।